Century Spices and Snacks presents Dance Champion Season 2. Title sponsor Century Spices and Snacks.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार। Voting partner Eventos. International voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
Profile International Education Consultancy.
King Wester Raja Chyau. Production partner AIMS Production.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
फेरि पनि स्वागत छ यहाँहरूलाई डान्स च्याम्पियन सिजन 2 को अर्को एपिसोडमा।
डान्स च्याम्पियन नेपाल सिजन 2 को मेगा अडिसनमा हिजो मात्रै 8 जनाले आगामी यात्रा तय गरिसक्नु भएको छ।
र आजको प्रतिस्पर्धाबाट 10 जनाले अघिल्लो चरणको यात्रा अगाडि बढाउनुहुनेछ। तर बन्धु, बहुत सकसपूर्ण भयो कि आज चाहिँ हामीले ब्याटल नगराउने कि भन्ने सोचिरहेको छु मैले। गाह्रो भयो।
तपाईँहरूले त्यो सोच्ने नै होइन, तपाईँहरूले आउने हो, होस्ट गर्ने हो अनि जाने हो।
नृत्य एउटा यस्तो कला हो, फुल फुल्ने गमला हो।
हामीले भनेर केही नहुने रहेछ बन्धु, यो त सब जजहरूको फैसला हो।
त्यसैले ढिलो नगरिकन अर्को कन्टेस्टेन्टलाई हामी पठाइहालौँ।
छान्नुहोस् मन परेको मान्छेहरू।
र आजको एपिसोडको पहिलो कन्टेस्टेन्टहरू ब्याटलको लागि आउँदै हुनुहुन्छ।
ओ हाई, प्रिन्स एन्ड रुपेश होइन त? फर्स्टमा को नाच्नुहुन्छ, प्रिन्स कि रुपेश? प्रिन्स।
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो धन धनी धन धनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी हुन थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी। यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी। यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
Nice, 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 nice.
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। औ बर्को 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 तिमीलाई।
कस्तो फिल भइरहेछ प्रिन्स?
एकदमै राम्रो।
एकदमै राम्रो। कस्तो नाचे जस्तो लागिरहेछ?
राम्रै छ।
प्रिन्सले साँच्चीकै प्रिन्सको ताज राखे जस्तो फिल भइरहेछ कि छैन आज?
यस।
तिमीले आफ्नो 100% दियो?
यस।
अनि रुपेशतर्फ गएँ। अब रुपेशलाई कस्तो लागिरहेछ? पर्फर्मेन्स कस्तो गर्यो जस्तो लाग्यो?
एकदम रमाइलो।
रमाइलो। नाच्दाखेरि मजा आयो?
हजुर, मजा आयो।
अब अहिले चाहिँ ब्याटल पऱ्यो है।
अब यहाँ पो रियल ब्याटल त अहिले पो पऱ्यो जस्तो लाग्यो।
अब
कुरामा ब्याटल पऱ्यो।
सो अब यो डिसिजन चाहिँ एकदमै गाह्रै हो हाम्रो लागि पनि होइन, कि अब एक एकजनालाई मात्रै छान्दै अगाडि लानुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ म एक एकजना गर्दै तपाईँहरूको डिसिजन सुनाउँछु है त। सो फर्स्टमा म रुपेशको डिसिजन सुनाउँछु। रुपेशले आज एकदमै राम्रो नाच्नुभयो। I feel like हाम्रो यो होल कम्पिटिसनमा जुन फर्म अफ डान्सिङ तपाईँले गर्नुहुन्छ, तपाईँ मात्रै एकजना हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न। सो त्यो तपाईँको स्ट्रङ्गेस्ट पोइन्ट त्यही हो। सो तपाईँले एउटा भेरिएसन ल्याउनुहुन्छ, जति यसमा प्र्याक्टिस गर्दै जति बेटर गर्दै लानुभयो त्यति नै I feel like तपाईँमा त्यो युनिकनेस छ, जसले गर्दाखेरि अडियन्सको मन तपाईँले इजिली क्याप्चर गर्न सक्नुहुन्छ विथ ग्रेट पर्फर्मेन्सेस। सो त्यसमा तपाईँ अघिल्लो एपिसोड्सहरूमा ध्यान पुऱ्याउनु होला र यो भन्दै म तपाईँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु द्याट तपाईँ नेक्स्ट
ल, रुपेश सिलेक्ट भइसक्नु भएको छ।
सेलेक्ट हुनुभएको छ। कङ्ग्रेचुलेसन्स रुपेश, अगाडि आउनुहोस् आफ्नो ब्याच लिनको लागि।
कङ्ग्रेचुलेसन्स रुपेश। त्यो सानो भाइको लागि जस्तो ब्याटल यार,
बिचरा सानो म्याम अलिकति
कम्पिटिसन हो अब।
रुपेशलाई धेरै धेरै बधाई, तपाईँ टप 18मा सिलेक्ट हुनुभएको छ।
सानो नानीहरूलाई चाहिँ यसरी होल्ड गराउँदा कस्तो मन दुख्ने रहेछ क्या म्याम।
अब के गर्नु, अब कम्पिटिसनको नियम नै यस्तै हो होइन। ब्याटल राउन्डमा भनेको ब्याटल भनेकै त्यही त हो नि, दुईजनाले ब्याटल गर्नुहुन्छ, एकजना अगाडि बढ्नुहुन्छ, एकजनालाई हामीले घर पठाउनुपर्छ होइन। अझै पछि झन् स्ट्रङ डान्सर भएर आउँछ जस्तो लागिरहेछ। ओके, सो त्यस भए नेक्स्ट एपिसोडमा स्ट्रङ डान्सर भएर आउने है त। आउनुहोस् ब्याच लिन। तपाईँहरू दुवैजना सेलेक्ट हुनुभएको छ टप 18 को लागि।
हो, कङ्ग्रेचुलेसन्स प्रिन्स। नरौ नरौ बाबा, हामीले दिदीको पनि सपना पुरा गऱ्यौँ, बाबाको पनि सपना पुरा गऱ्यौँ।
मोइना रोयो बाबा, रुनु जोक गरेको नि मैले, जोक किन रोएको?
ए हिजो पनि बाबुलाई हामीले रुवायो कि क्या यार।
मोइ यता बिस्तारै, तिमी हिजो पनि जोकमा परेको थियो हो?
ए बाबु हो या रुने? ए हिजो अर्को झापाको भाइ थियो होला।
भइसक्यो त। नेक्स्ट एपिसोडमा झन् खतरा नाच्ने है।
ल हामी नेक्स्ट टाइमदेखि यस्तो प्र्याङ्क गर्दैनौँ ल, म आउट भने सिधै आउट भनिदिन्छौँ ल। जस आज हामीले उसको दिदीको पनि सपना र उसको बाबाको पनि सपना पुरा गर्दैछौँ है बाबु। ल एकदम all the best. Oh my god, के हो यस्तो फेरि? ए भाइ गाह्रो भयो फेरि।
थग्रा छ त, दुईजना थग्रा छ त, के हो?
ओहो गाह्रो भयो, गाह्रो गाह्रो।
रोहन भर्सेस राज।
हिमनदी झै यो माया कलल कलल, पहाड आई छेके पनि सलल सलल। चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले। पानी झैँ चन्दनमा तिमी हराऊ, दुबो झैँ धरतीमा तिमी समाऊ। म त धागोमा तिमी मुक्ति, म त फुल पूजाको दैवत।
Oh nice.
हुकुम बक्सियोस्,
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्।
पान बुटे ऐनामै थुनिस्योस् मैसाप, पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार।
Drop it.
बक्सियोस्।
3, 2, 1, go! बक्सियोस् कि मलाई,
बक्सियोस् कि मलाई।
Level 2.
बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
ओ वाउ, ओके, हामीले निर्णय गरिसकेको छौँ। तपाईँमध्ये एकजना जाँदै हुनुहुन्छ, त्यो नाम रहेको छ भनेर बिस्तारै खुलाउँदैछु म। ओके, अब तपाईँहरूको डान्स फर्मको बारेमा अलिकति म भनिदिइहाल्छु। फर्स्टमा आउनुभयो रोहन। रोहन एकदमै राम्रो छ, एउटै फ्लोमा बगिरहेको एउटा नदी जस्तो तपाईँको डान्स होइन। अहिले लिक्विडहरू, एनिमेसनहरू मिठो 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 खेलाउनु भएको छ तपाईँले, त्यो तपाईँको एकदम राम्रो स्ट्रङ पोइन्ट हो। अलिकति मलाई खड्केको कहाँ भने नि, म्युजिक चेन्ज भइसकेपछि तपाईँको डान्सको फ्लो पनि अलिकति चेन्ज भइदियो, मजा आउँथ्यो। तर तपाईँको डान्स हामीले म्युजिक म्युट गरेर हेर्ने भए तपाईँको एउटै फ्लोमा गइरहेछ क्या। नेक्स्ट टाइम यदि सिलेक्ट हुनुभयो भने त्यो कुरालाई एकदम याद गर्नुहोस्।
हस् सर।
फेरि ठ्याक्कै यही चिज त उहाँको ठ्याक्कै अपोजिट छ, किन उहाँ तिनवटा म्युजिक उहाँले युज गर्नु, तिनवटा म्युजिकमा तिनवटा चिज गर्नुभएको छ हाम्रो राजुले।
Thank you sir.
होइन, अलिकति एफ्रो पनि थियो, कता कता एफ्रो पनि गर्नुभएको छ। सुरुमा लकिङ गर्नुभयो, हुकुम बक्सियसमा लकिङ मैले इमेजिन गर्न सक्दिनँ थियो होला, किनकि त्यो पनि बिटमा मिलिरहेको थियो, लकिङ गर्नुभयो, त्यसो एफ्रो पनि जानुभयो। ओभरअल एकदम राम्रो छ तपाईँको पनि। ल, रोहनको जुन स्टाइल छ त्यो स्टाइलमा ऊ एकदमै अब्बल छ है।
हजुर।
र यति भनिन्जेलसम्ममा एकदमै यो पनि एकदमै गाह्रो ब्याटल थियो र एकजनाको नाम मैले लिनै पर्दा, किनकि रुल्स छ, एकजनाको लिनुपर्छ हामीले भन्दा पनि त्यो नाम रहेको छ, तपाईँलाई पनि थाहा भइसक्यो होला कसको नाम लिन गइरहेको छु भनेर। राजु मलिक, कङ्ग्रेचुलेसन राजु मलिक, तपाईँ जानुभएको छ टप 18मा सिधै।
All the best. यस्तै राम्रो गर्दै गर्नुहोस् है।
एन्ड ओके, एकदम रमाइलो भयो ब्याटल। एन्ड रोहन, रोहनलाई पनि म के भन्न चाहन्छु भने तपाईँलाई तत्कालै मैले यो ब्याच त दिन सक्दिनँ,
हजुर सर। हजुर सर।
तर तपाईँलाई एउटा चान्स चाहिँ छ। अरूको पर्फर्मेन्स हेरिसकेपछि हामी फेरि डिसिजन लिनेछौँ।
हजुर सर।
त्यही बेलासम्म चाहिँ तपाईँ एकछिन होल्डमा बस्दिनु होला, फेरि होल्ड भने फेरि एकछिन नबस्नु होला, छलफल गर्न सक्नुहुन्छ बाहिर गएर। Okay, thank you so much Rohan and Raju Malik, thank you.
Thank you, thank you so much guys, all the best.
तिनजना, ओके।
Winner versus loser सुन्नुपर्ने है।
म विनरसँग कुरा गर्नु मन लाग्यो क्या, ठुलो ठुलो दाईहरूसँग ब्याटल गर्न लाग्नु भएको छ, कस्तो फिल भइरहेछ अहिले?
Very excited.
Excited, nervous छैन? यो सुन्न मन थियो मलाई। ल ठिक छ गाइज, को जानुहुन्छ पहिला? ल
सर।
हामी।
हजुरहरू जानुहुन्छ? ल okay, Sunil and Sabin, all the best.
तिमी पनि हिरै छौ नि।
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। तिमी आएदेखि हो जिन्दगानीमा पहिलोचोटि यति धेरै मजा आउँदैछ। बाङ्गो टेढो बाटो पनि सिधा भइगयो, आँखाबाट निद लौ बिदा भइगयो। जोगाएर राखेको यो मेरो मन पनि तिमीलाई देखेपछि फिदा भइगयो। एउटा सानो कथा थियो कहानी भइदियो, त्यसमा फेरि एउटा राजा रानी।
नै सास फेरे जस्तै मलाई बानी भइदियो।
कति क्युट।
पिरतीमा पल्केर
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो धन धनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
म पनि त तिमी छोडी हेर्दिन कोही अर्को, ओढाइदेऊ न तिम्रै हातले पस्मिनाको फर्को।
झल्को तिम्रो आइरहन्छ रातो दिन झस्काइरहन्छ यो ज्यान जता जता जाँदा नि।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
हो, भविष्यको ऊ चाहिँ भविष्यको प्रियङ्का कार्की भन्न चाहन्छु उसलाई।
गुजबम्स आयो मेरो जिउमा त everywhere. So beautiful, oh my god.
मजा आयो, बहुत मजा आयो। गम्भीर सर, एउटा गम्भीर कुरा गरौँ है।
हजुर। हुन्छ।
यो देशमा मान्छेको नाम अनुसारको काम भएन भन्छ क्या।
हो।
जस्तो कि धनपति मागेर खानु परिरहेको छ, विद्यानाथले एसी फेल गर्यो, पुण्यप्रसाद जेल गयो, अनि यो मान्छेको नाम राजा राजेन्द्र।
हो।
हेर्नुहोस् त, नाम अनुसारको काम नमिलेको, तर नाम अनुसारको काम मिलेको एउटा मान्छे हामीले आज पायौँ, विनर राई।
यो बडो गजबको संयोग हो।
नाम पनि विनर, मान्छे पनि विनर,
काम पनि होइन।
अब डान्स च्याम्पियन सिजन 2 को ग्रान्ड फिनालीभन्दा अगाडि विनर हाम्रो स्टेजमा हुनुहुन्छ। बडो गजबको संयोग हो नि त यो।
होइन, तपाईँ उहाँ चाहिँ फेरि विनर भन्दा नि विनरको ट्रफी जस्तो हुनुहुन्छ कि।
त्यो चाहिँ हो है।
अब मलाई चाहिँ के लाग्छ भने विनरले त यस्तो परिस्थिति बनाउन सक्ने क्षमता राख्नु त रहेछ।
हो।
त्यो भावनाले विनरले त जजहरूलाई पनि टक्कर दिन सक्नुहुन्छ होला।
त्यही त, यो विनरको ट्रफी देखेर जस्तै अब विनर नाम हो, तर हेर्दा त डान्स च्याम्पियन सिजन 2 को विनिङ ट्रफी जस्तो छ नि त। यो ट्रफी आजको पर्फर्मेन्स हेरेर मलाई घर लिएर जानु मन लाग्यो क्या।
घर लान मन छ हजुरलाई भने च्यालेन्ज गर्ने हो त म्यामलाई? गर्ने हो? केमा च्यालेन्ज गर्ने?
Gymnastic challenge.
Wow,
wow, बडा
गइहाल आज जिम्नास्टिक माथिको
गाह्रो हुँदो। अब डान्सर भयो भने त म्याम होइन यस्तो तन्काएर बसिराख्नुहुन्थ्यो कि, आज बिहानदेखिबाट बसा बसा छ कि केही वार्मअप छैन, त्यही पनि सानोले भनिहाल्यो म आएँ ल।
यो
तर एकदम कम ल, thank God आज लेङ्गा लाग्थेन।
बडा गजबको संयोग छ यो।
त्यहाँ त हाम फाल्नै पर्थ्यो तपाईँ। त्यति पनि घुमेर आउनुभएको भए त कसरी आउँछ जिम्नास्टिकको पावर। र हाम्रो दुवैजना फेरि आमामामा, सरहरू पनि फेरि भयानकै हुनुहुन्छ नि, फेरि चान्चुने मान्छे चाहिँ होइन सरहरू पनि। ल अब के त हामी म्युजिकमा के जिम्नास्टिकको लागि म्युजिक चाहिँदैन म्याडम, के छ?
ल के गर्ने भन तिमी?
Cartwheel.
कार्टविल गर्ने। ल okay, you go first.
Ready.
Yes.
म त्यहाँ गएर बस्छु ल, यहाँ बस्यो भने फेरि अर्को गराउनु पर्छ, म भागिहालेँ।
दुवैजनालाई बधाई छ।
मेबी
विनरलाई धेरै हामीले प्रायोरिटी दियो भनेर सुनिल र सबिनलाई अलिकति मन खिन्न भयो होला, तर सानो नानी छ, लिबर्टी लिइहाल्छ, सानो मन नगर्नु होला। हजुरहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ आज अडिसनमा भन्दा चाहिँ हजुरहरूले धेरै इम्प्रुभमेन्ट गर्नुभएको छ। जम्पमा ल्यान्डिङहरू क्लियर थियो, सिङ्क मिलिरहेको थियो होइन, तर दुईजनामा एकजनालाई चुज गर्नै पर्छ हामीले।
मैले चाहिँ देखेको चाहिँ सुरुमा सुनिल र सबिनले नाच्दाखेरि अत्यन्तै राम्रो लागिरहेको थियो। थोरै थोरै कता हाम्रो अलिकति बढी वाइट टी सर्ट लगाउने, बढी वाइट टी सर्ट लगाउने भाइले चाहिँ कहाँ यतापट्टि गएर थोरै मिस पनि गर्नुभएको थियो। र अलिकति यस्तो रोमान्टिक गीत भइसकेपछि थोरै एकदमै एक्सप्रेसन पनि त्यही किसिमको आएको भए अझै मजा आउँथ्यो होइन। सायद अब विनरको एक्सप्रेसन देखिसकेपछि तपाईँहरूको त्यो नाच्दाखेरि त्यो फरक पर्नु पनि सक्छ, हामीले त्यस्तो लाग्न सक्छ। तर नेक्स्ट टाइम सिलेक्ट भइहाल्नुभयो भने चाहिँ अलिकति फिलमा पनि काम गर्नु होला, एक्सप्रेसनमा पनि काम गर्नु होला भन्न चाहन्छु। अब विनरको त मतलब यो एजमा कहाँनिर कति एक्सप्रेसन दिनुपर्ने, कहाँ के गीतको शब्दले के भनेको कसरी बुझेर कसरी एक्सप्रेसन दिएको क्या।
Oh my God, winner
त्यो त्यत्रो सानो बच्चा होइन, आँखा झिम्काएको।
होइन, यस्तो ठ्याक्क के कहाँनिर सफ्ट दिने, कहाँनिर अलिकति धेरै दिने, डान्स पनि कहाँ एनर्जी लाउने, कहाँ चाहिँ आधा मात्र दिने, यस्तो यो एजमा यस्तो ब्यालेन्स I think मैले त फर्स्ट टाइमै देखाएँ जस्तो लाग्छ नेपालमा।
उसलाई त सानी प्रियङ्का कार्की भन्दा पनि भइहाल्यो नि हामीले, सानी प्रियङ्का कार्की।
Winner,
त्यो त हिरोइन बन्ने त्यो पनि छ कि क्वालिटी पनि उसमा, यत्रो सानो एजमा कस्तो मजाको एक्सप्रेसन के। धेरै कुरा नगरौँ है, विनर आउनुहोस्, लिएर जानुहोस्।
congratulations winner, very very deserving.
congratulations winner.
तपाईँको नाम जस्तै you are a very deserving winner आजको।
हजुरहरूलाई हामी होल्डमा राख्छौँ हस्।
अझै पनि सम्भावना बाँकी नै छ, हिम्मत नहारौँ, सिङ्क्रोनाइजेसन मिलाउँदै जाउँ। गर्न धेरै बाँकी छ, जिन्दगी धेरै लामो छ सरहरू। अब कविता म्यामलाई सास अलिकति फुलिरहेको हो कि जस्तो महसुस पनि गरेका छौँ हामी।
होइन होइन, भइसक्यो, जाउँ जाउँ, अर्को कन्टेस्टेन्ट ढिलो भइसक्यो।
अर्को कन्टेस्टेन्ट लिन तपाईँलाई ढिलो भइसक्यो, तर उतापट्टि विज्ञापन बजाउन पनि ढिलो भएको छ, त्यसैले हामी जान्छौँ तर कमर्सियल।
अल राइट, ब्रेक सकिएर, ए हजुर कता चस्मा लगाएर।
अँध्यारोमा कसैले देख्दैन भनेर चस्मा लगाइहालेको थिएँ एकछिन।
सो ब्रेकपछि हामी फर्किएका छौँ र आज चाहिँ हिजोको एपिसोडभन्दा अलिकति एनर्जी, इन्थुजियाजम धेरै फिल भइरहेको छ है।
यस यस,
आज चाहिँ हिजो अलिकति हामी डिसपोइन्टेड त नभनौँ, एक्साइटमेन्ट लेभल त्यतिको एक्सपेक्टेसन भर्सेस रियालिटी अलिकति भइरहेको थियो।
हजुर
ओहो।
हजुर हजुर,
सो आज चाहिँ अलिकति एनर्जी बढिरहेछ र रमाइलो पनि भइरहेछ। सो
त्यही त, अझ म्याम टप 18को नजिक नजिक पुगेर पनि होला एकदमै धेरै एक्साइटमेन्ट बढिरहेछ र डान्सरहरू हेर्न एकदम हतार भइसक्यो मलाई त पर्फर्मेन्सहरू पनि।
एक्ज्याक्टली हामीले 12वटा स्पट त फिल गरिसकेका रहेछौँ, अब 6 more spots left.
हजुर हजुर।
So I am very excited. हाम्रो नेक्स्ट कन्टेस्टेन्ट्सलाई बोलाउँ र उहाँहरू हुनुहुन्छ रुचि एन्ड विकल।
1.
नाइस नाइस, अति बबाल अति बबाल।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना।
तिमी नजिक
गाह्रो छ है
त अति
Cute, cute
हजुर।
नै अति नै राम्रो नाच्नुभयो।
performance.
रुचि आउनुहोस्।
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ one of the toughest battles हो यो अहिले हामीले देखेकोमा चाहिँ होइन, because दुवैजना इक्वली एकदमै राम्रो हुनुहुन्छ, एकदमै नै राम्रो गर्नुभयो। दुवैजनाको स्ट्रङ पोइन्ट्सहरू छ। You are both excellent dancers. Timing, precision, confidence, तपाईँहरूको भेरिएसन, सार्पनेस, एभ्रिथिङमा अब औँला उठाउने ठाउँ नै छैन कि, त्यस्तो राम्रोसँग गर्नुभएको छ। And both of you have attempted एकदम डिफ्रेन्ट डान्स फर्म्स, सो त्यो भेरिएसन पनि देखिरहेको छु। ए उस्तै उस्तै भएको भए यस्तो उस्तै हो, एउटालाई फालिदियो एउटालाई राख्नु भन्न नि सायद अलिक सजिलो हुन्थ्यो होला। त्यो लेभलबाट पनि एकदमै गाह्रो छ हामीलाई होइन, तर अब ब्याटल हो, सो एकजनालाई मैले अगाडि बढाउनै पर्ने हुन्छ। सो यो चाहिँ अब कसैको डान्स कसैभन्दा कम भएर चाहिँ होइन होइन। कङ्ग्रेचुलेसन्स रुचि, तपाईँ टप 18मा पुग्नुभएको छ with your fabulous dance.
congratulations Ruchi. र एकदम यही डान्स फर्ममा पनि उहाँले डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसन पनि दिनुभएको थियो, बिचमा कथक पनि डान्स पनि।
हजुर एकदम एकदम
भर्सटाइल चाहिँ रहेछ है रुचि, मजा आयो हेर्न पनि क्या।
यस रुचि परिन टप 18को सूचीमा, ए मा पनि रहेछ, छन्द मिलेन।
Thank you so much.
मलाई चाहिँ अब तपाईँहरू दुईजना के भन्नुहुन्छ होइन, तर बिकालाई चाहिँ मन लाग्यो कि
होइन म यस्तो गर्न लाग्थेँ कि तिमीहरूलाई थाहै छैन कि यस्तो गरेर म्याजिक गरेर अर्को ब्याच आएछ कि मेरो हातमा त।
त्यही त मलाई मनै थिएन क्या म्याम, कन्टेम्पोरेरी भनेर यस्तो राम्रो छ होइन, झन् कन्टेम्पोरेरीको दुइटाको झन् ब्याटल गराउनुपर्छ कि टप 18मा।
एक्ज्याक्टली। सो यो सबै त टिआरपी हो नि, प्लस मैले म्याजिक सिकेछु कि अडियन्सले पनि अलिअलि याद गर्नुभयो होला, म्याजिक गरेर म के के निकाल्न थालेछु आजकल होइन।
कुरो के हो भने विकल पनि टप 18मा जानु भएको छ, आउनुहोस् छिटो कुद्दै कुद्दै।
सो हजुर कङ्ग्रेचुलेसन्स विकल, यहाँहरू दुवैजना सेलेक्ट हुनुभएको छ फर टप 18।
ओके, कङ्ग्रेचुलेसन विकल एन्ड रुचि टप 18मा पुगिसक्नु भएको छ। कोटा सकिन लागिसक्यो, तनाव बढ्दैछ भित्र पनि बाहिर। चिसो भएन, चिसो भएको एक्टिङ गर्नु पर्दैन मान्छे, कस्तो रहेछ यार।
अनि मैले यसरी म्याजिक गरेर बोलाएपछि तिमी पनि त्यहाँ यसो फेन्ट भएको जस्तो एक्टिङ गर्नु पर्दैन अलिकति? अहिले एकछिन गरेर जाँदा जाँदै ढलिदेऊ, बेहोस भए जस्तो कि पत्याउन नसकेर हुन्छ नि।
Purnima Honours.
Purnima Okay,
So sweet.
पालुवा पालुवा भरे जोबनको रङ्ग छरी बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनामा घरि घरि बराले यो आँखाको नानी। ए रातै ए रातै ए रातै पाखै बैसालु कि मेरो आँखै बैसालु। ए रातै पाखै बैसालु कि मेरो आँखै बैसालु। ए रातै पाखै बैसालु कि मेरो आँखै बैसालु।
Wow, beautiful.
Powerful performance.
कति चाँडो सकिएको अझै छैन।
ए सक्यो, वाउ गाह्रो। ल मैले प्रसादलाई सोध्न चाहेँ, तपाईँले कथक पनि सिक्नु भएको छ?
बेसिक गरिरहेको छु, जसमा कथक पढ्दै पनि छु। कथक भरतनाट्यम चाहिँ मैले हाम्रो गुरु सोजनसँग सिक्दैछु भने मेरो अहिले पढाइ नै डान्सै छ।
ए हजुर हजुर,
डान्समा मेरो मेन सब्जेक्ट भनेको कथक
कथक भरतनाट्यम अहिले चाहिँ भरतनाट्यम चाहिँ लगभग सिकिसक्नु भएको छ, सिक्दै हुनुहुन्छ पनि।
र नेपाली चर्या डान्स। हजुर,
किन मैले किन सोधेँ भने तपाईँको चेली भन्नुभएकोले गर्दाखेरि उहाँले कथक गर्नुभएको थियो, अनि प्रशान्तले कहिले कथक सिक्नु भएछ भनेर त्यो जान्नको लागि चाहिँ सोधेँ हो मैले। र म्याम, अब तपाईँले कति चिन्नुभयो प्रशान्तलाई होइन? उहाँ केही वर्ष, धेरै वर्ष उहाँले तपाईँ जस्तो
हजुर, मलाई याद भइसक्यो। हजुर डान्स गर्नुहुन्थ्यो है?
नायक नायिकाको पछाडि डान्स गरेर उहाँलाई त्यत्रो सपोर्ट गर्दै आउनुभएको हो होइन?
हो हो।
र पछि एकदम खुसी लाग्छ मलाई, पर्दा पछाडि हिरोहरूको छेउमा नाचिरहेको मान्छे एक्कासी यस्तो स्टेजमा मञ्चमा देख्दाखेरि आफूलाई पनि एकदम खुसी लाग्छ, किनकि यो चिज पर्सनली डिजर्भ गर्छ जस्तो लाग्छ यो मञ्च।
योभन्दा सिजन 1मा पनि जजहरूको प्रिमियरको बेलामा ब्याकग्राउन्ड डान्सरको रूपमा आएको थिएँ पहिला।
हो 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 हो। र पूर्णिमा, अब हामी डान्समा जाउँ।
Yes sir.
एकजनाले कथक र फ्रिस्टाइल गर्नुभयो, एकजनाले भरतनाट्यममा मिक्स गरेर एकदम मिठो गर्नुभएको छ दुवैजनाले। फेरि अर्को गुरु चेला यहाँ हुनुहुन्छ हामी माझ। अब यस्तो छ, तपाईँ दुवैजना डान्स हामीलाई मन पर्यो, सबैको आफ्नो किसिमको खुबी पनि छ, आफ्नो किसिमको कमी कमजोरी पनि देखेका छौँ हामीले। जस्तो कि अब पूर्णिमाको कुरा गर्नुपर्दा कथक एकदम मिठो आइरहेको थियो, तर फ्रिस्टाइल जाँदाखेरि चाहिँ अलिकति थोरै अझै एडभान्स हुन सक्थ्यो कि त्यो डान्स जस्तो लागिरहेको थियो मलाई फिल भएको। र हाम्रो प्रशान्त, किनकि त्यो भरतनाट्यम जुन किसिमको एक्सप्रेसनमा अलिकति बढी खोजिरहेको थिएँ मैले, अझै राम्रो अझै आउँथ्यो कि जस्तो, जस्तै पूर्णिमाको पनि एक्सप्रेसन एकदम मिठो थियो, त्यो चाहिँ मैले प्रशान्तबाट नै आउँछ जस्तो लागेको थियो। त्यही भएर तर ओभरअल डान्सको डिफिकल्टी लेभल हेर्ने हो भने चाहिँ त्यो आधारमा हामीले एकजनालाई सिलेक्ट गरेका छौँ र एकजनालाई होल्डमा राखेका छौँ है। त्यो पनि म खोलाइदिइहाल्छु, सस्पेन्स पनि धेरै खेल्नु हुँदैन जस्तो लाग्यो। एकजना होल्ड हुनुहुन्छ, एकजना चाहिँ टप 18मा जाँदै हुनुहुन्छ है। र जो टप 18मा जाँदै हुनुहुन्छ उहाँको नाम लिन गइरहेको छु। र टप 18मा जाँदै हुनुहुन्छ प्रशान्त। र पूर्णिमालाई हामी एकछिन होल्डमा राख्दैछौँ। प्रशान्त, कङ्ग्रेचुलेसन्स, अगाडि आउनु होला।
Thank you so much sir.
पूर्णिमाको पनि जर्नी एन्ड चाहिँ होइन, तपाईँ होल्डमा हो। अब लास्टमा केही डिसिजन्सहरू हुन्छ सबैजनाको हेरेपछि है, एपिसोडको एन्डसम्म यहाँले चाहिँ वेट गर्नुपर्छ।
Let's see सबैको हेरौँ होइन, यो त छातीमा हात दिने क्या।
दुईजना कुन चाहिँ फर्म देखाउँदै हुनुहुन्छ आज हामीलाई?
म चाहिँ लिरिकल प्लस थ्रेडिङ।
अनि हजुर?
मेरो चाहिँ कन्टेम्प।
अच्छा, ल को जानुहुन्छ फर्स्टमा?
खोला तरे सागर तरे संघार तर्न गाह्रो भो, सयौं चोटि मारिएको सास फेर्न गाह्रो भो। जिन्दगी यो बग्यो त्यता भेल बाढी बग्यो जता बहिरहे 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 बहिरहे। टुक्रा टुक्रा सपना।
Nice, nice, nice.
Wow, अति राम्रो, अति
राजी हुन्छु बरु प्राणै पखेरु उडोस्। सागर सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले जै पिरती बना हर युग होस् प्रेमको गीतको।
बाफरे, सासै आइरहेछ इच एन्ड एभ्री ब्याटलमा। के हो यो सेकेन्ड राउन्ड त, बाफरे। म सोचेको पनि थिएन यस्तो राम्रो राम्रो डान्सरहरू छन् नेपालमा र यस्तो राम्रो पर्फर्मेन्स पनि हेर्न पाउँछु भनेर।
होइन होला।
Thank you so much.
Seriously भने ल कस्तो मख्यो मख भनेको भर्खर न अझै कुरा सुन्नै बाँकी छ। फर्स्ट म अनिलबाट जान चाहन्छु। हजुरको इच एन्ड एभ्री मुभ्सहरू चाहिँ इन्टरनेसनल लेभलको थियो सिरियसली नै। अनि अहिले गरेको जति पनि मुभ्सहरू छ कम्पेरिजन होला, तर हजुरले गर्नुभएको चाहिँ अलिकति इन्ट्रेस्टिङ अनि ट्रिकी र स्केरी पनि थियो, तर त्यसलाई तपाईँले एकदम राम्रोसँग पुल अफ गर्नुभयो। ल्यान्डिङहरू स्मुथ थियो। जम्पहरू गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ क्र्यास ल्यान्डिङ चाहिँ हुनुहुन्न। सो यस्तो स्केरी 360 ट्विस्टहरू गरिरहनु भएको थियो, बटरफ्लाई ट्विस्टहरू, ल्यान्डिङ कस्तो स्मुथ गइरहेको थियो क्या, which is एकदमै good.
Thank you so much.
Sapun cutie,
हजुर भन्नु,
आँखै हटेन तिमीले नाचेको देखेर, सिरियसली यताउता नै गएन कि, कस्तो मजा आयो हेर्नलाई।
म राम्रो छु र?
टप 18मा पुग्नु भएको छ।
को पुग्नुभयो जस्तो लागिरहेछ?
अनिल।
Sapun.
Wow.
So sweet. Anilji आइदिनुहोस्।
कङ्ग्रेचुलेसन्स अनिल सुनुवार, तपाईँ पुग्नु भएको छ टप 18मा।
र सपुन पनि होल्डमा हुनुहुन्छ है, so this is not the end.
र सपुन।
Right, कस्तो स्टेज भरेको जस्तो देखिरहेछ, कस्तो मजाको देखिरहेछ होइन। सो एकदम एक्साइटेड छौँ हामी चाहिँ ग्रुप पर्फर्मेन्स हेर्नलाई। GK Queen and Studio 9 को फर्स्टमा जानुहुन्छ त?
सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, ए सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातका चुराले, रमझम रातका कोराले, म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले। जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झर्नाको मूल जस्तै रे, के रे जुन जस्तै रे फुल जस्तै रे, ए कञ्चन खोला झर्नाको मूल जस्तै रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले, म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले,
नजर के देखे मेरो मन नै भयो चञ्चल, एकै नजर के देखे मेरो मन नै भयो चञ्चल। कति राम्रै हो के मलाई पसिनै आयो खलखल। मेरा बहिनी कहे त हाँस्न जाने के, कहे त नाच्न जाने के,
कस्तो रुन जानेको, मिलाई मिलाई साथै हुन जानेको, लगाई लगाई यति राम्री केटी देख्दा उड्यो तिम्रो होस, यति राम्री केटी देख्दा उड्यो तिम्रो होस, मनै तिम्रो पापी रहेछ मलाई के को दोष, हे मेरा बाबहिनी।
ओके, जीके क्विन, तपाईँहरूले जुन एकदमै चलिरहेको यो गीत छ बजारमा, एकदम चर्चित गीतको एलिमेन्टलाई ल्याउनु भयो, अलिअलि त्यो कन्सेप्टलाई पनि ल्याउनु भयो, तर एकदम ब्युटिफुली यसलाई आफ्नो बनाउनु भयो। सो त्यो मलाई एकदमै मन पर्यो, तपाईँको आफ्नो एलिमेन्ट पनि थियो। The best part मलाई मन परेको इज जुन तपाईँहरूको एक्सप्रेसन्सको सिङ्क, तपाईँहरूको एक्सप्रेसन पनि सेम थियो कि you were following each other so well.
त्यो त मैले पनि फर्स्ट टाइम देखेको म्याम, एक्सप्रेसन सिङ्क मिलाइरहेको थियो कि सानो सानो पनि के।
एक्सप्रेसन सिङ्क हुन्छ नि, जस्तो तपाईँको हेड मुभमेन्टहरू पनि यस्तो सिङ्क सेम टाइममा, अनि सानसानो कुराहरूलाई ध्यान दिनुभएको मलाई एकदम मन पऱ्यो कोरियोग्राफीमा। जस्तो एकजनाले यस्तो गर्दा एकजनाले टाउको घुमाउने, यताले गर्दा यताले नगर्ने, अनि जति पनि फर्मेसन्सहरू गर्नुभयो, जसरी कोरियोग्राफी गर्नुभयो, कोरियोग्राफरको लागि चाहिँ म एकदमै क्ल्याप गर्न चाहन्छु।
Good choreography. Thank you, ma'am.
एकदमै राम्रो Element ल्याउनु भयो र तपाईँहरूले पनि एकदमै मेहनत गर्नुभयो। So it was very good, होइन? अब म आउँछु स्टुडियो नाइनमा। स्टुडियो नाइनलाई म आफै सोध्छु, how do you think you guys perform today? And I want an honest answer है, honest.
It was not very good, I guess.
It was not very good, very honest. So battle round हो र एकजनालाई मात्र हामी अगाडि लिएर जान सक्छौँ, and I think the winner is clear today. So GK Queen, congratulations, तपाईँहरू Top 18मा पुग्नु भएको छ, अगाडि आइदिनु होला।
Thank you, ma'am.
Congratulation GK queen.
Congratulations.
र स्टुडियो नाइनको पनि पोटेन्सियल एकदमै राम्रो छ, प्र्याक्टिस गर्न नछोड्नु, कहिलेकाहीँ हुन्छ यस्तो है, मिहिनेत गर्न चाहिँ नछोड्नु।
Thank you.
Team Studio 9, each individual एकदमै राम्रो हुनुहुन्छ। Long way to go, practice गरिराख्नु, एकदमै राम्रो नाच्नुहुन्छ। टिममा कहिलेकाहीँ हुन्छ।
टल टल टल्किने, ढल ढल ढल्किने, टल टल टल्किने, ढल ढल ढल्किने, शिरमा तिम्रो शिर टोपी लाई लाई, बाँचे तिम्रै साथमा लै लै, मरे तिम्रै काखमा लै लै, माया गर्छु लु हजुरलाई।
मम्मी, मेरो आँखा कमजोर हो, म कमजोर होइन नि। मलाई नाच्न मन लाग्छ। म केही गर्न नसके पनि नाचेरै भए पनि संसारको मनमुटुमा फुल्न चाहन्छु।
एनीलाई
धेरै चिजबिज फुटाएर, धेरै सिसा टुटाएर मैले संसार देखेकी छु। म आभारी छु मेरो आमा बुवाप्रति, म आभारी छु मेरो गुरुवर्गप्रति, जसको मेहनत र परिश्रमले आज म यस स्थानमा छु। म सफल असफल जे भए पनि म जस्ती छोरी जन्माउँदा मेरी आमाले पाएको तिरस्कारलाई पनि उपहार सम्झिने मेरी आमाप्रति कृतज्ञ छु।
उहाँ समीक्षाको मम्मी हो। हजुरको शुभ नाम?
म फुपू दिदी उसको मम्मी चाहिँ अहिले बिरामी हुनुहुन्छ, लास्ट मतलब अपरेसन गरेर हालसालै मात्रै म फुपू दिदी हो उसको।
होइन, जसरी तपाईँ भावुक भएर अहिले बोल्दै हुनुहुन्छ, मलाई त्यो सुरुमा एक्टिङ हेर्दाखेरि उहाँ त कोही प्रोफेसनल कलाकारै जस्तो लागिरहेको थियो क्या, त्यसरी एक्टिङ गरेर। तर तपाईँहरूलाई केही यदि नराम्रो घटना घटिरहेको रहेछ अहिले, तर उहाँको स्वास्थ्यको लागि हामी कामना गर्छौँ चाँडोभन्दा चाँडो रिकभर भएर उहाँको मम्मी यसरी नै अगाडि आउन सकुन्, होइन।
Thank you.
र मलाई चाहिँ एक्ट हेर्दाखेरि त्यहाँ एक्टिङ मम्मीको उहाँको फुपूको एक्टिङ हेर्दाखेरि चाहिँ म एकदम सरप्राइज भएँ क्या त्यतिखेर चाहिँ। अनि यस्तो नेचुरल एक्टिङ त हात बाँध्दा नै कामेर बाँधिराख्नु भएको रहेछ, किनकि उहाँलाई त्यस्तै चिज परिराखेको रहेछ अहिले। एनिवे हामी अब पर्फर्मेन्सतिर जाउँ। समीक्षालाई दिनु होला माइक। समीक्षा एन्ड मनुश्री दुवैजनाले अब यस्तो छ, हामी तिनैजना जजको भावना हामी पनि एकदम भावुक छौँ। हामी कलाकार मान्छे एकदम भावनामा बगि नै हाल्छौँ होइन, तर निर्णय गर्दाखेरि चाहिँ अलिकति कठोर बन्नुपर्ने हुन्छ हामी पनि। अब रिजल्ट हामी दिन गइरहेको छौँ। मनुश्रीको लागि भन्छु होइन, तपाईँको डान्स आज टप्पा टाइपको डान्स गर्नुभयो, तर यो कम्पिटिसनको लागि अलिकति सिम्पल भयो।
हजुर।
सायद तपाईँले चाहिँ कोरियोग्राफर पाउनुभएको अलिकति हुन्छ डिफिकल्टी लेभल बढाएर लेभल अप गरेर नाच्नुहुन्थ्यो होला। अनि समीक्षा, तपाईँको एक्टिङको लागि चाहिँ म एकदमै तारिफ गर्छु, म क्ल्याप नै गर्छु एक्टिङको लागि।
Yes sir. Thank you sir.
तपाईँको पनि एक्टिङ, फुपूको एक्टिङको लागि अत्यन्तै राम्रो अभिनय गर्नुभएको छ। तर अभिनयले मात्रै पुग्दैन, जति पनि मुभ्सहरू गर्नुभएको छ, कोसिस राम्रो गर्नुभएको छ, तर क्लियर छैन। जुन कन्टेम्पोरेरीमा जुन क्लियरनेस चाहिन्छ नि, तपाईँको हस्तमुद्राहरू भयो होइन, तपाईँको फुटवर्कहरू भयो, ल्यान्डिङहरू भयो, केही स्टेपहरू रिपिटेड पनि छन्। र हामी तिनैजना जजहरूको अहिले सल्लाह हुँदाखेरि चाहिँ मन खिन्न नगर्नु होला दुवैजना, तपाईँलाई दुवैजनालाई हामीले अगाडि बढाउन सक्दैनौँ जस्तो लाग्यो। तर आजको लागि हामी तिनैजनाको तर्फबाट चाहिँ हामी सरी भन्छौँ तपाईँ दुवैजनालाई। हस्, thank you so much. Prasu यता विशाल। ओके, फर्स्टमा कसले पर्फर्म गर्न जाँदै हुनुहुन्छ? कसले? ए ओके।
नाइस।
मिठो बोली मायाको बाबा बाबा बाई बाई, स्वर्गकी परी धरतीमा झरी, लुटुपुटु गर्दै यो मन चोरी, करके नजरले लट्टै बनाउँछ, मिठो बोलीले मक्कै गराउँछ, लै लै परी लै।
Nice nice. यो चाहिँ एकदमै कुल, एकदमै कुल टाइपको।
नाइस, कस्तो मिठो भेरिएसन।
र जुन अब हामी निर्णय लिन गइरहेको छौँ यो अहिलेसम्मको एकदमै युनिक डिसिजन हो। अहिलेसम्म कुनै रियालिटी सोमा यस्तो डिसिजन भएको छैन ब्याटलमा। अब यस्तो छ, हामीसँग जम्मा एउटा मात्रै स्पोट खाली छ र तपाईँ दुवैजनाको लागि सानो सरप्राइज पनि छ। अथवा सरप्राइज म भनिदिइहाल्छु, धेरै किन खोल्नु। तपाईँ दुईजना मध्येमा एकजना चाहिँ टप 18मा हुनुहुन्न, एकजना टप 18मा हुन सक्ने सम्भावना भएको व्यक्ति हुनुहुन्छ। ओके, दुवैजनाले एकदम राम्रो गर्नुभएको छ, तर दुवैजनामा अलिकति हेर्दा पनि मजा आउने, अलिकति कन्फिडेन्ट लेभल, स्टेपहरू, मुभ्सहरू सबै हेरेकोले गर्दाखेरि एकजनालाई हामीले सम्भावनामा राखेका छौँ, एकजनालाई चाहिँ हामीले टप 18बाट आउट गर्नुपर्ने अवस्था छ है। र जो टप 18मा पर्नु भएको छैन म उहाँको नाम लिन गइरहेको छु है। र जो टप 18मा पर्नु भएको छैन उहाँ हुनुहुन्छ परशु। परशु तपाईँलाई सरी, तपाईँ टप 18मा हुनुहुन्न। एन्ड विशाल मगर, तपाईँलाई हामी एकैछिन होल्डमा राख्छौँ। होल्ड जति सबैलाई बोलाएर त्यसपछि हामी डिसिसन गर्नेछौँ।
हामी डान्स च्याम्पियन सिजन 2 को मेगा अडिसन राउन्डको अन्त्यमा आइपुगेका छौँ र अब एउटा अप्ठ्यारो सँगसँगै रमाइलो क्षणतर्फ प्रवेश गर्दैछौँ। सर्वप्रथम त हाम्रा जति पनि सेलेक्ट हुनुभएको कन्टेस्टेन्टहरू हुनुहुन्छ, म उहाँहरूलाई यो स्टेजमा पदार्पण गर्नको लागि अनुरोध गर्छु।
धेरैलाई होल्डमा राख्यौँ, होल्डमा राख्दा राख्दै यहाँ सिलेक्ट गर्दै जाँदाखेरि जम्मा अब एउटा मात्रै स्पट खाली छ टप 18को लागि। र हामीले होल्डमा राखे जति सबैजना एकदमै एकदमै राम्रो हुनुहुन्छ। हामीले सब जतिले होल्डमा राखे पक्कै पनि आउँछ भनेर होल्डमा राखेको हुँदा हुँदै 12 जना होल्डमा भएछन्। कति राम्रो रहेछ नि त आजको पार्टिसिपेन्टहरू।
यो टप 18 मात्र नभइकन डान्सको फ्युचर पनि हुनेवाला छ, जुन 18 जना कन्टेस्टेन्टहरूको एक्चुअल हसल स्टार्ट हुनेवाला छ अर्को एपिसोडदेखि। सो हामी तिनैजना जजेसहरूले मुटुमाथि ढुङ्गा राखेर एकजनाको नाम फाइनलाइज गरिसकेको छौँ। सो उहाँ हुनुहुन्छ सपुनजी, आइदिनुहोस्।
बधाई छ तपाईँलाई।
यो अलिकति अप्ठ्यारो संयोग पनि हो र भावनात्मक क्षण पनि रहेको छ।
मलाई अन्धकारबाट उज्यालोमा लिएर आउनुहोस्।
सबैजनाले जोरदार ताली दिउँ सपुनलाई, is very deserving.
उज्यालोको यात्रा।
एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो आज। Congratulation Sapun, you totally deserve this.
Top 18मा जानु मन छैन? अब कस्तो भएको, ल ब्याच लाउने है।
होइन, पाउँदा त रुँदैन नि त, नपाउँदा पो रुने हो त।
खुसीको आँसु भन्ने चिज हुन्छ हजुर, जुन तपाईँको आँखाबाट बगेको छैन जस्तो आजसम्म, तपाईँलाई थाहा छैन रहेछ।
होइन, दुःखको आँसु बगाउनु नपरेपछि खुसीको आँसु बगाउनु पर्दो रहेछ सायद। र फाइनल्ली हाम्रो टप 18 को समीकरण पुरा भएको छ।
बाँकी कन्टेस्टेन्टहरूलाई आगामी सिजनमा खारिएर निखारिएर आउनुला भन्दै यहाँहरूको कलाकारिता चरम चुलीमा पुगोस् भन्दै आजलाई यही स्टेजबाट।
एकैछिन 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 एकैछिन, सरी, सरप्राइज बिना त हाम्रो सो कहाँ अगाडि बढ्छ।
ओ
तर कहिलेकाहीँ लाग्छ सरप्राइज नदिउँ कि जस्तो लाग्छ।
म्याजिक is.
सरप्राइज होइन कि अबदेखि म्याजिक म्याजिक भन्नुपर्छ।
सबमा अब 11जनामा आश भयो नि त, फेरि त्यो गाह्रो छ।
हो,
र हामीले यसचोटि टप 18 होइन, टप 19 20 नै भनिदिइराखौँ, टप 20 गर्दैछौँ।
ए 20 पो रहेछ, सरी।
अझै दुईवटा स्पोट खाली छ साथी हो। र म अब धेरै ढिला नगरिकन नाम लिन चाहन्छु।
Top 19 contestant.
top 19मा पर्न सफल हुनुभएको छ। अत्यन्तै गाह्रो अवस्थामा गुज्रेर हामीले एकदमै डिटेलिङमा गएर डिसिजन गरेर यहाँसम्म आइपुगेका छौँ र त्यो भाग्यमानी नाम रहेको छ। म नाम लिन्छु एउटा, खुसी हुन्छन् दुईटा, विशाल। तर कुन? यति त खुसी हुनु पनि एकजना विशाल परेको छ, तर कुन विशाल परेको छ?
कुन विशाल, कुन विशाल, दुईटा विशाल छ।
यहाँ दुईजना विशाल छन्
कुन विशाल, कुन विशाल?
र टप 19मा पर्न सफल हुनुहुन्छ विशाल र उहाँको पुरा नाम रहेको छ विशाल मगर।
बधाई छ विशाल,
नृत्यको विशाल मञ्चमा अगाडि बढ्दै हुनुहुन्छ विशाल।
हाम्रो फाइनल टप 18, अब टप 20 भनौँ, टप 20मा पुग्नुभएको हाम्रो फाइनल कन्टेस्टेन्ट हुनुहुन्छ रोहन। Congratulations Rohan.
Rohan. बधाई छ रोहन, आगामी यात्रा सुखमय होस्।
रुँदाखेरि यहीँ आएर लगाइदिनु भएको थियो, बिस्तारो जाँदाखेरि त्यहाँ पुगेपछि लगाइदिनु भएको थियो, दौडेर जानेलाई त नलाइदिँदा पनि हुन्थ्यो म्याम। फेरि पार्टिसिपेट भएर यो सपनालाई फेरि अगाडि बढाउनु हुनेछ, होइन दुःख नै महसुस गर्नुहुन्छ भने पनि यो दुःखलाई शक्तिमा बदल्नुहोला र तपाईँको जिन्दगीको लागि यो स्टेजबाट केही न केही सिक्यौँ हामीले, कम्तीमा चित्त दुखाउन भए पनि सिक्यौँ भन्ने सम्झेर यो चित्तलाई फेरि नदुख्ने गरी अगाडि बढ्नुहोला। यहाँहरू सबैलाई उज्जवल भविष्यको शुभकामना।
राजेन्द्र सर एकदमै मिठो बोल्नुभयो, उहाँले भनेको चिज एकदमै त्यसलाई एकदमै मध्यनजरमा राख्नु होला। त्यो भन्दा भन्दै पनि एउटा म्याजिक चाहिँ गर्नु होला क्या फेरि,
21 यो राम्रो छ सर, फर एभर 21, लभ 21।
किनकि अलिकति अड नम्बर लिएर जाँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्यो। अब म ढिला नगरिकन नाम अनाउन्स गर्न गइरहेको छु। लास्ट नाम रहेको छ टप 21मा लास्ट नाम अब लिन गइरहेको छु, जसको एक्सप्रेसन अत्यन्तै राम्रो छ। अब एक्सप्रेसन क्विन भनौँ कि एक्सप्रेसन किङ भनौँ
अहिले किङै भनिराख्नुहोस्, सस्पेन्स पनि त चाहियो सर।
है, र एक्सप्रेसन अत्यन्तै राम्रो दिने, अत्यन्तै राम्रो डान्स गर्ने त्यो नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ बिन्दु।
बधाई छ बिन्दु।
बधाई छ बिन्दु र
कङ्ग्रेचुलेसन्स बिन्दु।
बधाई डान्स च्याम्पियन सिजन 2लाई पनि, किनभने 2020मा कोरोना आएको थियो, त्यसैले 20 भनेको भन्दा 21 त far better. Thank you very much. र हाम्रो
यहाँहरूको यात्रा अब म्याजिक छैन भने समाप्त भइसकेको छ।
र यहाँहरू सबैलाई
आगामी दिनहरू यहाँहरूको सुखमय रहोस्, कलाकारिताले निखारता पाओस् र अरू कार्यक्रमहरूमा अथवा डान्स च्याम्पियन सिजन 3 कै लागि पनि तयारी गर्नुहोस्। तपाईँभित्र रहेको नाट्येश्वरीको प्रसाद अथवा आशीर्वादले तपाईँहरूलाई अगाडि लैजाने नै छ।
र यहाँहरूको शुभकामना शुभेच्छा हामी चाहन्छौँ यो सो अगाडि बढाउँदै गर्दा। यो यात्रामा तपाईँहरू यहाँसम्म आइपुग्दा फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, लाखौँ प्रतिस्पर्धीहरू बिचबाट हजारौँ डिजिटल अडिसनहरूलाई पार गर्दै तपाईँहरू टप 36मा आइपुग्नु भएको हो। त्यहाँसम्मको विजेता तपाईँहरू हुनुहुन्छ। र फेरि पनि म भन्छु, प्रतिस्पर्धामा कहिलेकाहीँ फर्मको कुरा हुन्छ, कहिलेकाहीँ रिक्वायरमेन्टको कुरा हुन्छ, कहिलेकाहीँ अरू केही कुराहरूले प्रभाव पार्छ, कहिलेकाहीँ तपाईँको आजको टाइमिङ, आजको दिन सायद ठिक थिएन होला, तपाईँले गर्न सक्ने जति डेलिभरी दिन सक्नुभएको थिएन होला, तर तपाईँसँग सिङ्गो जिन्दगी छ र मैले कपाल फुलिसकेका दिग्गज कलाकारहरू पनि स्टिल स्टेजमा पर्फर्म गरिरहेको देख्छु। त्यो हिसाबले हेर्दाखेरि यहाँहरूसँग धेरै लामो समय छ। यो समयलाई तपाईँहरूले आजबाट चिन्नुभएकै छ र अगाडि बढ्नुहोला। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। र अब हाम्रो टप 21को कन्टेस्टेन्टहरूलाई केन्द्रमा आइदिनको लागि अनुरोध गर्छु। सर पल्लो छेउमा पुग्नु भए पनि हुन्छ। अब हाम्रो गहना मात्रै होइन, गहनाको धागो पनि तपाईँहरू हुनुहुन्छ। यहाँहरूको मेहनतले यो सोलाई अब अगाडि बढाउनेछ र यहाँहरूसँग यति अनुरोध पनि छ कि साथीहरू कति अप्ठ्यारो गरी कति भारी मन लिएर जानुभयो, जानुभएको साथीहरू तपाईँकै साथीहरू पनि हुनुहुन्थ्यो, त्यसैले उहाँहरूको दुःख तपाईँहरूले पनि नजिकबाट महसुस गर्नुभएको छ। यसपछिका राउन्डहरू अझ जटिल बन्नेछन्, अझ प्रतिस्पर्धी बन्नेछन्, त्यसले गर्दा पूर्ण तयारी गर्नुहोला, तयारीमा कन्जुसाइ नगर्नुहोला। हाम्रो टप 21सँगै यो स्टेजमा हाम्रो 3 जना जजहरूलाई पनि हेर्न चाहन्छौँ, कृपया जोइन गरिदिनको लागि अनुरोध गर्दछु, किनभने यो एउटा विशेष मौका पनि हो। यो एउटा भावनात्मक क्षण पनि हो।
डान्स च्याम्पियन सिजन 2 को टप 21 कन्टेस्टेन्टको बिचमा निर्णायकहरू पनि आइसक्नु भएको छ।
र यही हो डान्स च्याम्पियन सिजन 2 को top 21 contestants. Dance champion season 2 को टप 21 कन्टेस्टेन्टहरू प्राप्त गरिसकेका छौँ। अर्को हप्ता हामी ग्रान्ड प्रिमियरको साथमा अझ विशेष तरिकाले भेटघाट गर्नेछौँ। त्यो समयसम्मको लागि यहाँहरूले हामीलाई माया दिइरहनुहोला। यहाँहरूकै सल्लाह सुझाव प्रतिक्रियाहरूलाई लिँदै हामी थप सुदृढ रूपमा अगाडि बढ्नेछौँ। यहाँहरूको मायाको लागि धन्यवाद भन्दै हामी बिदा चाहन्छौँ। नमस्ते and thank you very much.
Century Spices and Snacks presents Dance Champion Season 2. Title sponsor Century Spices and Snacks.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार। Voting partner Eventos. International voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
Profile International Education Consultancy.
King Wester Raja Chyau. Production partner AIMS Production.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season